डियर कल्याण, उडेर जान नसक्ने मेरा रहरहरू, हिँडेर जान नसक्ने मेरा दुःखका कहरहरू, कहिले भावनामा, कहिले यथार्थमा, कहिले दुःखमा, कहिले दुःखका अनगिन्ती गोरेटोहरूमा, कहिले सुखमा र भावनाबाट बग्दै बग्दै जान सक्ने मेरा तिनै दुःख र सुखका पाटोहरू कहिलेकाहीँ केस्रा केस्रा निकालेर केलाउँछु म र देख्छु जिन्दगानीको रित्तो हिस्सा, उदास उदास जीवनका कथाहरू, उदास उदास जीवनका परिकथाहरू, सपनामा आउने मिठा मिठा रङहरू जब फिक्का चिया जस्तो कलरविहीन हुन्छन् तब जिन्दगीले बिस्तारै बिस्तारै कोल्टो फेर्दो रहेछ। तिनै फेरिँदै जाने कोल्टोहरू, तिनै फेरिँदै जाने जिन्दगीका अवशेषहरू, तिनै फेरिँदै जाने जिन्दगीका अनगिन्ती रूपहरू जब मैले आफ्नै अगाडि चलचित्र जस्तै देख्छु तब जिन्दगानीको कथा लेख्न मन लाग्दो रहेछ डियर कल्याण। तब जिन्दगानीको पीडा पोख्न मन लाग्दो रहेछ। पोखिँदै जाने पीडाका अनगिन्ती घाउहरू, पोखिँदै जाने पीडाका अनगिन्ती दर्दहरू, दुःखहरू कहिलेकाहीँ बाँड्दा बाँड्दै यति रित्तो हुँदो रहेछ र दुःखहरू सकिँदा रहेछन् र लाग्छ त्यति बेला सुखहरू आइरहे जस्तो अनुभूति हुँदो रहेछ। म सोध्छु, दुःखलाई मनमा राख्नुभन्दा बाँड्नु हजार गुणा असल हुन्छ। त्यसैले आज म मेरो जिन्दगानीको कथा बाँटिरहेको छु डियर कल्याण। तपाईँ मार्फत लाखौँ लाख करोडौँलाई म बाँटिरहेको छु मेरो कथा। मेरो नाम साहिद खान हो। त्यसो त मलाई गाउँमा मुकबल खान भन्छन्। मेरो जन्म विक्रम सम्वत 2046 साल फागुन 16 गते पालुङटार गोर्खामा भएको हो। हाल पालुङटार नगरपालिका वडा नम्बर 3 मा पर्छ मेरो घर। म घरको माहिलो छोरा हुँ। म माथि एउटा दाई हुनुहुन्छ। भाइ र बहिनी यतिखेर पालुङटारको श्री भवानी बहुमुखी क्याम्पसमा पढ्दैछन् र यतिखेर म युरोपमा छु। म सुनाउँछु मेरो कथा। हामी खान परिवार, मुस्लिम समुदाय। मेरो बुबाले भन्नुहुन्थ्यो, इन्डिया र पाकिस्तान सँगै हुँदाको धेरै वर्ष पहिले, सयौँ वर्ष पहिले हाम्रा पुर्खाहरू नेपाल आएको इतिहास बुबाले सुनाउनुहुन्थ्यो। हामी डोकोमा हाम्रा पुर्खाहरूले पोते, चुरा र डोरीहरू बेच्दै बेच्दै नेपालको हिमालय रेन्जबाट घुम्दै घुम्दै काठमाडौँतिर आएको इतिहास बुबाहरूले सुनाउनुहुन्थ्यो। र त्यही क्रममा हाम्रो केही परिवार अर्थात् मुस्लिम परिवार गोर्खामा आएर बसेको धेरै वर्ष पहिले। हामी त्यहाँका स्थानीय बासिन्दा हौँ डियर कल्याण। स्थानीय मानिस जस्तै रहन सहन र मिजासिलोपनमा हामी जिन्दगानीका युगौँ युगदेखिका पुस्ताहरू बिताउँदै आयौँ। हामीले सबैलाई आदर गर्छौँ, रेस्पेक्ट गर्छौँ र हाम्रो आफ्नै धर्म छ, आफ्नै संस्कृति छ र हामी आफ्नै संस्कृति र धर्मलाई लिएर पनि हामी समाजमा स्थापित हुन सक्यौँ। मेरो बुवाहरूले भन्नुहुन्थ्यो, त्यो एउटा ठुलो कुरा थियो, गर्वको कुरा थियो। तर समय बित्दै जाँदा पुर्खाहरूले त्यो पेसालाई कम बनाउँदै लानुभयो, अर्थात् हाम्रो पालासम्म त्यो पेसा अगाल्न छोडियो। तर पनि गाउँको तल चुरा पोतेहरू बेच्ने र ससाना डोरीहरू बेच्ने पसलहरू अझै पनि छरपष्ट छ, हाम्रै पुर्खाले चलाएको। यसरी समय बित्दै गयो। अहिले पनि काठमाडौँको इन्द्रचोकमा पोते बेच्ने मुस्लिम समुदायहरू छन्, बुबाले भन्नुहुन्थ्यो। त्यही समुदायको एउटा हिस्सा काठमाडौँ पुग्यो र हाम्रो पुर्खाहरू त्यही गोर्खामा बस्न थाल्नुभयो। यसरी सुनाउनुहुन्थ्यो बुबाले इतिहास डियर कल्याण। म त्यही इतिहासको कुरा गर्छु र इतिहासबाट वर्तमानसम्म आइपुग्दाको म मेरो जिन्दगानीको कथा सुनाउँछु। मेरो पालुङटार बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा मैले कक्षा 4 सम्म पढेँ। मेरो पढाइ त्यहाँबाट सुरु हुन्छ, त्यो बोर्डिङ स्कुलबाट। श्री भवानी हायर सेकेन्डरी स्कुलमा त्यसपछि पढेँ मैले। जिन्दगानी गोर्खाको रमाइलो क्षण आज पनि सम्झन्छु म डियर कल्याण। आज पनि म परिकल्पना गर्छु ती दिनहरू। स्कुल सकेपछि बुबाले घाँस दाउरा गर्न पठाउनुहुन्थ्यो। माथितिरको गणेश हिमाल प्रष्ट देखिन्थ्यो। अलिकति छलेर देखिने माछापुच्छ्रे हिमाल पनि जब छर्लङ्ग हुन्थ्यो तब गोर्खाको शान, गोर्खाको सौन्दर्य, गोर्खाको मिठास यति झलमल्ल हुन्थ्यो मानौ हामी स्वर्ग तलको गाउँमा बसिरहेका छौँ। कति सुन्दर छ मेरो देश। म अहिले युरोपको यो सहरबाट परिकल्पना गर्छु, कति रमाइलो छ मेरो देश। उत्तरतिर जब हिमालहरू खुल्छन् तब स्वर्गको छेउमा रहेको गाउँ जस्तो आभास हुन्थ्यो मेरो ठाउँ, मेरो परिवेश, मेरो देश नेपाल। यसरी मैले त्यहीँ पढ्दै गएँ। स्कुलमा म राम्रै विद्यार्थी थिएँ। जसो तसो इङ्ग्लिस बोल्न जानिहाल्थेँ, किनकि सानोमा बोर्डिङ स्कुलमा पढेको र त्यसकारण म बोल्न सक्ने र कुरा गर्न सक्ने र मान्छेसँग राम्रोसँग घुलमेल हुन सक्ने मेरो क्षमता थियो डियर कल्याण। समय गुज्रदै गयो। समयले पखेटाहरू फिजाएर विचरण गर्दै गयो। कतै आकाशमा, कतै शून्यतामा, कतै बादलमा उड्दै उड्दै जाने जिन्दगानीका सपनाहरू सँगसँगै यथार्थको धरातलमा हामीले जिन्दगानीका थुप्रै पलहरू कटायौँ। र त्यति बेला मैले विक्रम सम्वत 2064 सालमा एसएलसी दिएँ। एसएलसी दिएपछिको कथा म सुनाउँछु डियर कल्याण तपाईँलाई। ती दिनहरू, एसएलसी दिँदासम्मका दिनहरू कति रमाइला थिए, कति सुकुमार थिए, कति मिठा थिए। म आज सुनाउँछु तपाईँलाई मेरो कथा। यदि जिन्दगीमा सोचेको जस्तो हुने भए म फेरि त्यही बालापनमा फर्कन्थेँ होला। त्यही गणेश हिमाल र त्यही माछापुच्छ्रे प्रष्ट देखिने मेरो गाउँको सेरोफेरोमा फेरि जान पाए कस्तो हुन्थ्यो जस्तो लाग्छ। म सुनाउँछु विक्रम सम्वत 2064 सालमा एसएलसी दिएपछिको कथा म तपाईँलाई सुनाउँछु डियर कल्याण। बस तपाईँलाई डियर कल्याण, जब जब समयका पच्चापहरूलाई पछ्याउँदै हिँड्छु म, जब जब समयका पच्छापहरूलाई स्पर्श गर्दै हिँड्छु म, जिन्दगानीले नयाँ भाषा, नयाँ परिवेश, नयाँ बाटो, नयाँ गोरेटो भेटिरहँदा रहेछन्। भेटिँदै जाने जिन्दगानीका गोरेटोहरू, भेटिँदै जाने जिन्दगानीका अवशेषहरू, भेटिँदै जाने जिन्दगानीका बाटोहरू, भेटिँदै जाने जिन्दगानीका पच्छापहरू जब पारी पुगेपछि फर्केर हेर्न मन लाग्छ, तब जिन्दगानीले जिन्दगानीकै कथा लेखिरहे जस्तो लाग्छ। लेखिँदै जाने कथाहरू डियर कल्याण, भेटिँदै जाने परिवेशहरू जब फरक हुन थाल्छन् तब जिन्दगानीले सपनाको बाटो बदल्दो रहेछ। बदलिँदै जाने सपनाका खजानाहरू, बदलिँदै जाने सपनाका गोरेटोहरू जब यथार्थमा बज्रिन्छन् तब सिसा जस्तै जिन्दगानी टुक्रा टुक्रा हुँदो रहेछ। तिनै टुक्रिएका सिसाहरूलाई जब मान्छे जोड्ने कसरतमा लाग्छ तब सम्भावनाका पर्दाहरू बन्द हुँदा रहेछन्। तिनै सम्भावनाका बन्द भएका पर्दाहरूलाई मान्छेले जब खोल्ने कोसिस गर्छ तब मान्छेका सपनाहरूमा तुसारो लाग्दो रहेछ। तब मान्छेका सपनाहरू अँध्यारोमा धकेलिँदा रहेछन्। म सुनाउँछु मेरो कथा। हामी मुस्लिम परिवार गोर्खामा अहिले 50-60 घर छौँ हाम्रो गाउँमा। हाम्रो आफ्नै रीति रिवाज, चाल चलन, हाम्रो आफ्नै धर्म छ। तर त्यो समाजमा हामी कसरी घुलमेल भएर बसेका छौँ, त्यो जिन्दगानीको पाटो मेरो बुबाहरूले सुनाउनुहुन्थ्यो। बडा रमाइलो लाग्थ्यो। त्यसैले यो समावेशी समाजभित्र हाम्रो अस्तित्वको खोजीमा हामीले कहिल्यै पनि लड्न परेन। नेपाल सौन्दर्यले परिपूर्ण भएको देश हो। यहाँ जातिहरूको भिन्नता, यहाँ धर्मको भिन्नता, यहाँ मानिसको भिन्नता हुँदा हुँदै पनि यो समावेशी जिन्दगानी युगौँदेखि जसरी रहँदै आएको छ, त्यो वास्तवमा विश्वलाई चकित पार्ने हाम्रो समावेशी परम्परा छ। हामी मुस्लिम समुदाय भए पनि हिन्दू समुदायको वरपर बसेर हामीले कहिल्यै पनि दुःख मनाउ गर्नु परेन। सबैले सबैलाई आदर गर्थ्यो, सबैले सबैलाई धर्म र संस्कृतिमा सघाउँथ्यो। त्यही नै विशेषता हो मेरो देशको, त्यही नै विशेषता हो नेपालको। मलाई त्यस्तै लाग्छ डियर कल्याण। यसरी मैले एसएलसी सकेपछि बुबाले कमाएर पाल्नु पर्ने बुबाको बाध्यता थियो। पेसागत रूपमा त्यो परम्परा अलिकति हराउँदै गएपछि बाबालाई गाह्रो भयो। मैले +2 सम्म गाउँमै पढेँ, भवानी बहुमुखी क्याम्पसमा पढेँ, त्यहीँ नजिकै गाउँको। र 66 सालमा मैले निर्णय गरेँ, किनकि परम्परा अनुसार बुबाको व्यवसाय राम्रो भएन, त्यसैले मैले विदेश जाने सपना सँगालेँ। बोल्न जानेको थिएँ, काम गर्न सक्ने थिएँ, त्यसैले मैले साउदीमा अप्लाई गरेँ र साउदीको जिद्दामा गएँ विक्रम सम्वत 2066 सालमा र एउटा ट्रान्सपोर्ट कम्पनीमा काम गर्न थालेँ। त्यति बेला म त्यो कम्पनीमा काम गर्थेँ। मलाई राम्रोसँग याद छ डियर कल्याण। त्यति बेला म अकाउन्टिङ सेक्सनमा काम गर्थेँ, राम्रो थियो। समय गुज्रदै गयो। विक्रम सम्वत 69 सालमा म नेपाल फर्केँ र त्यति बेला एउटा गीत रेकर्ड गरेँ। मैले गीत लेख्थेँ। गीतको बोल थियो नरौ नरौ भन्ने दोहोरी गीत थियो, जसमा रञ्जिता गुरुङ र रविन्द्र गौतमले अभिनय गरेका छन्। र त्यो गीत रेकर्ड भएर सबै काम सकेपछि म फेरि साउदी फर्केँ। साउदीमा रहँदा मलाई नेपालको झलझली याद आउँथ्यो। म गीतहरू लेख्थेँ, केही भावनाहरू कोर्थेँ डियर कल्याण। विक्रम सम्वत 2072 सालसम्म म साउदीमै बसेँ र 72 सालमा म फर्केँ। म सुनाउँछु, 72 सालको दसैँको कुरा हो। हामी मुस्लिम समुदाय भए पनि हिन्दू समुदायको धर्मप्रति हाम्रो आदर थियो। जसरी हिन्दू समुदायको ले हाम्रो धर्मप्रति आदर प्रकट गर्नुहुन्थ्यो, त्यसरी नै हाम्रो आदर थियो। र त्यति बेला 2072 सालमा चेपे मर्स्याङ्दीमा दौड हुने भयो। चेपे किनारबाट लिग्ली कोटसम्म 6 किलोमिटर दौडिने चलन थियो। यो त इतिहासको कुरा हो। हरेक वर्ष दौड हुन्थ्यो र राजा छानिन्थ्यो। त्यति बेला 100देखि 150 जना दौडिएका थिए। मलाई राम्रोसँग याद छ। हामी चेपे किनारमा पुग्यौँ गाउँबाट सबैजना। त्यति बेला पुरस्कार 50,000 थियो र एउटा श्रीपेच र प्रमाणपत्र दिइन्थ्यो र जो प्रथम हुन्थ्यो त्यसलाई राजा मानिन्थ्यो डियर कल्याण। अहिले पनि त्यो चलन छ। त्यति बेला राष्ट्रिय स्तरका कलाकारहरू पनि आएका थिए। मलाई राम्रोसँग याद छ। 72 सालको दसैँको माहौलमा गोर्खाको लमजुङ र तनहुँको सिमाना चेपे र मर्स्याङ्दीको किनारबाट हुने दौड लिग्ली कोटसम्म पुग्न 7 किलोमिटर लाग्थ्यो, 6-7 किलोमिटर थियो र त्यसमा त्यो जो दौडेर प्रथम हुन्थ्यो त्यो राजा हुन्छ र उसले श्रीपेच र 50,000 पुरस्कार पाउँछ र एउटा सम्मानको लागि मान्छेहरू त्यहाँ आउँथे। र त्यति बेला राष्ट्रिय स्तरका कलाकारहरू पनि आए। मलाई राम्रोसँग याद छ। त्यति बेला तनहुँका एकजना कलाकारसँग मेरो परिचय भएको थियो, पहिल्यैदेखि चिन्थे, ज्ञानु मगर उनको नाम। त्यति बेला ज्ञानुले मलाई एकजना अर्को त्यहाँ उपस्थित भएको एकजना अर्को केटीसँग परिचय गराइदिइन्। उनको नाम समा छेत्री थियो। मलाई अझै पनि याद आउँछ। त्यहाँ दौडिने तर्खरमा थिए सबैजना। पहिलो पटक मैले उनको नाम जानेर पनि सोधेँ, तिम्रो नाम के हो भनेर सोधेँ। उनले समा छेत्री भनिन्। वास्तवमा उहाँ नृत्य गर्नको लागि त्यहाँ आएकी रहेछिन्। सुन्दर मिठो बोल्ने, मनका भावनाहरू सजिलै पोख्ने, सहज लाग्यो मलाई समा छेत्री। त्यसपछि दौडको कार्यक्रम हुने भयो, कलाकारहरूको कार्यक्रम हुने नै भयो, राष्ट्रिय स्तरका कलाकारहरू। त्यति बेला समा नाचिन् एउटा गीतमा। उनको नृत्यको सबैले प्रशंसा गरे। नृत्य सकिएपछि मैले उनीसँग नम्बर लिएँ। उनले पनि मेरो टेलिफोन नम्बर मागिन् र मैले मोबाइल नम्बर दिएँ। डियर कल्याण, कहिलेकाहीँ जिन्दगीमा साटिएका चिजहरू, कहिलेकाहीँ जिन्दगीमा बदलिएका चिजहरू, कहिलेकाहीँ जिन्दगीमा भेटिएका चिजहरू यति मूल्यवान हुन्छन् जसको मूल्याङ्कन गर्न सकिँदैन। समा मेरो लागि त्यही भई। मैले उसलाई हेरेँ, मनदेखि हेरेँ, हृदयदेखि हेरेँ। पहिलोचोटि परिचय भए पनि कतै देखे जस्तो, कतै बोले जस्तो, कतै भेटे जस्तो, कतै हेरे जस्तो, कतै टाढा सँगसँगै गए जस्तो आभास भइरहने त्यो अनुहारप्रति म साँच्चीकै मोहित भएको थिएँ। तर मोहित भएर के गर्नु, म एक अनुशासित केटा थिएँ। अनुशासनबाट भागेर बाहिर जाने मेरो आदर्शले दिँदैन थियो र मैले उसँग अर्थात् समासँग नम्बर मागेँ। उसले यति सजिलै नम्बर दिए र उसले मेरो नम्बर पनि मागे। मैले पनि आफ्नो नम्बर दिएँ। त्यसपछि ऊ त्यहीँबाट आफ्नो घर फर्की। ऊ पनि गोर्खामै जन्मेकी र गोर्खामै हुर्केकी एउटी चेली थिए। र ऊ गएपछि म पनि ज्ञानु मगर सँगसँगै म आफ्नो घरतिर फर्किएँ। अझै पनि याद आउँछ त्यो परिदृश्य डियर कल्याण, अझै पनि याद आउँछ त्यो झझल्को, अझै पनि याद आउँछ त्यो दिन, पहिलो दिन, पहिलो भेट, पहिलो नृत्य। यति मन पर्यो, म कसरी वर्णन गरौँ। त्यसैले त आज लेखिरहेको छु म मेरो कथा डियर कल्याण। म लेखिरहेको छु तपाईँलाई, बस लेखिरहेको छु। डियर कल्याण, बल गरेर भेट्न नसकिने जीवनका लक्ष्यहरू कहिलेकाहीँ मनले भेट्न खोज्दो रहेछ। दबाब दिएर भेट्न नसकिने जिन्दगानीका लक्ष्यहरू कहिलेकाहीँ मनले आफै रोज्दो रहेछ। रोजिँदै जाने मनहरू, खोजिँदै जाने पीडाहरू, भेटिँदै जाने जिन्दगानीका अनगिन्ती हिस्साहरू जब आफ्नो पलनबाट, जब आफ्नो अतीतबाट बिस्तारै बिस्तारै विस्थापित हुँदै जान्छन्, तब जिन्दगानीले अर्को बाटो तय गर्दो रहेछ। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। यसरी त्यो दिन समा छेत्रीले मेरो फोन नम्बर लिएर गइन् र मलाई पनि फोन नम्बर दिइन् सजिलै। भोलिपल्टको कुरा हो, बिहानै पख दसैँको माहौल थियो डियर कल्याण। म भर्खरै उठेर बाहिर आँगनमा आइपुगेको थिएँ। त्यति बेला उत्तरतिरको गणेश हिमाल झलमल्ल बलेको थियो। यति उज्यालो र यति चहकिलो देखिन्थ्यो, मानौ म स्वर्गको आँगनमा छु। मेरो गाउँ, मेरो ठाउँ, मेरो देश, मेरो परिवेशको सुन्दरताको म बयान गर्न सक्दिनँ। र त्यति बेला समाले मलाई एउटा टेक्स्ट पठाइन्, ह्याप्पी फुलपाती भनेर। म मुस्लिम परिवारमा जन्मिएको भए पनि हामी आदरका साथ दसैँलाई स्वीकार्थ्यौँ। दसैँमा तास खेल्ने, पिङ खेल्ने, घर घरमा जाने सब चिज हुन्थ्यो। तर हामीले दसैँलाई दसैँको रूपमा मनाउँदैनथ्यौँ। डियर कल्याण, यो सबैले जानेको बुझेको कुरा हो। र उनले ह्याप्पी फुलपाती भनेर पठाएपछि मैले पनि ह्याप्पी फुलपाती भनेर रिप्लाई गरेँ। त्यसपछि हाम्रो कुरा हुन थाल्यो। मलाई राम्रोसँग याद छ, बिस्तारै बिस्तारै कुरा हुन थालेपछि मैले भने, हामी मुस्लिम समुदायको छोरा, तिमी हिन्दू परिवारकी छोरी। मैले यही भने डियर कल्याण। तर समाले भनिन्, त्यस्तो कुरा किन गरेको, त्यस्तो पनि कुरा गर्ने हो आजको जमानामा। म केही बोलिनँ। हाम्रो कुरा भयो। मलाई राम्रोसँग याद छ डियर कल्याण, म जन्मिएको, म हुर्किएको पालुङटारबाट लामो गरा ढाँटी पोखरी बजार जान 5 मिनट लाग्थ्यो। तल बजार चल्थ्यो। बजारमा चुरा, टिकुली, डोरी लगायतका पसलहरू हाम्रो परम्परागत पसलहरू थिए। अहिले बिरलै छन्, तर हाम्रा समुदायका मानिसहरूले त्यही पेसा गरेर बस्नुभएको छ धेरैले। मैले त्यहीँ भेट्ने अनुरोध गरेँ, तर संयोगले हाम्रो भेट हुन सकेन।
तर फोनमा बारम्बार कुरा भइरहन्थ्यो डियर कल्याण, हुने नै भयो। समय गुज्रदै गयो। छोटो बिदामा आएको मलाई फेरि काममा फर्कने दिन आयो, किनकि मेरो काममा राम्रो कमाइ भइसकेको थियो। पुरानो भएर होला मलाई झन्डै झन्डै 2900 देखि 3000 सम्मको तलब हुन्थ्यो। त्यहाँको पैसा रियालमा, नेपालीमा गर्दा 80-90 हजारको कमाइ थियो। मेरो लागि त्यो असल कमाइ थियो डियर कल्याण। त्यसैले म जानुपर्ने बाध्यता थियो। जानुभन्दा अघिल्लो दिन उनी मलाई भेट गर्ने बहानामा उनी पनि काठमाडौँ आइन् र त्यति बेला मैले फोन गरेँ, मलाई कपालमा ल्याउने जेल ल्याइदेऊ न भनेर भने र म एयरपोर्ट हिँडिहालेँ। उनी एयरपोर्ट ढिला आइन्, किनकि मेरो कपालमा लाउने जेल खोज्दा खोज्दै समय गुज्रदै गयो। तर एयरपोर्टमा हाम्रो भेट भयो। 2 घन्टा जति बाँकी थियो। त्यति बेला समाले भनिन्, किन विदेश जाने, यतै बस्दा हुँदैन? मैले भने, हुन्छ नि, त्यो पनि गर्न सकिन्छ, तर अहिलेलाई त जानै पर्यो नि। उनले मेरो आँखामा हेरिन्, मैले उनको आँखामा हेरेँ। छुटिने बेला गाह्रो हुने नै भयो। जीवनको परिवेश डियर कल्याण, जीवनको भावना, भावनाको कुरा कसले बुझ्छ र? कहिलेकाहीँ जिन्दगानीमा भावनाका बहारहरू यसरी आउँछन् कि भावनाले मान्छेलाई ढपक्कै ढाकिदिन्छ। को कहाँको, कसको छोरा कसको छोरी, अत्तो पत्तो हुँदो रहेनछ भावनाले थिच्दै गएपछि। मलाई झझल्को आइरह्यो त्यो चेपे किनारमा लिग्लिकोटसम्म दौडिँदाको त्यो क्षण, पहिलो पटक भेटेको त्यो क्षण मेरो आँखामा झलझली आयो। सायद उसलाई पनि त्यस्तै भयो होला। हामी फेरि भेटौँला भने र हामीले छुट्टिने बल गऱ्यौँ, सकिरहेका थिएनौँ। मलाई अझै पनि याद आउँछ, त्यो एयरपोर्ट बाहिर उनले त्यही भनिरहेकी थिइन्, किन यसरी जानु पर्यो, यहीँ केही गर्दा भइहाल्छ नि, तपाईँ पनि सक्षम र राम्रो व्यक्ति हो, हामी मिलेर केही गरौँला हुँदैन? मैले हुन्छ भने डियर कल्याण, तर जीवनको बाध्यता। त्यो दिन छुट्टिने बेला उसले आँखाभरि आँसु ल्याई र त्यति बेला पहिलो पटक मलाई अनुभव भयो, प्रेम के हो, भावना के हो, जिन्दगानी के हो। राम्री थिए समा, मिलेको जिउडाल, उसको लागि खोट लगाउने ठाउँ मैले कतै देखेन। त्यसमा पनि मायाले हेरेका कुराहरू, भावनाले हेरेका कुराहरू र हृदयले स्वीकारेका कुराहरू पनि स्वीकार्नै पर्यो। छुट्टिने बेला साँच्चै उसले आँखाभरि आँसु ल्याई र सहनै नसकेर हामी छुट्टियौँ। छुट्टिएपछि म एयरपोर्टभित्र गएँ। एयरपोर्टभित्र सबै चिजहरू चेकअप गरेर हवाईजहाज पर्खिँदासम्म उनले फेरि फोन गरिन्। फोनमा तिनै कुरा भयो, तिनै भावनाका कुरा, तिनै जिन्दगानीका कुरा। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको कथा। यो युरोपको यो सहर जहाँ म बसेको छु त्यहाँबाट म तपाईँलाई सुनाउँछु मेरो जिन्दगानीको कथा। बस मेरो आफ्नो कथा म तपाईँलाई सुनाउँछु। डियर कल्याण, कहिलेकाहीँ जिन्दगानीमा नलेखिएका कथाहरू, कहिलेकाहीँ जिन्दगानीमा नभेटिएका कथाहरू, कहिलेकाहीँ जिन्दगानीमा नदेखिएका कथाहरू, कहिलेकाहीँ जिन्दगीमा दृश्यविहीन भएका पीडाहरू जब एकै पटक छताछुल्ल हुन्छन् तब जिन्दगानीले जिन्दगानीलाई धोका दिँदो रहेछ। कहिलेकाहीँ धोकामा बाँच्ने जिन्दगीहरू, कहिलेकाहीँ पीडामा हाँस्ने जिन्दगानीहरू, कहिलेकाहीँ दुःखमा बाँच्ने जिन्दगानीहरू एक अर्कासँग पृथक भएर यसरी अस्तित्वविहीन भएर आफैबाट हराउँदा रहेछन् र तिनै हराइएका कथाहरू, तिनै हराइएका पीडाहरू बुन्दै जाने, गुद्दै जाने र सम्झँदै जाने नाम नै जिन्दगानी रहेछ। म सुनाउँछु आज तपाईँलाई जिन्दगानीको कथा। म सुनाउँछु आज तपाईँलाई मेरो आफ्नो कथा डियर कल्याण। यसरी समालाई एयरपोर्टमा छोडेर म साउदी पुगेँ। साउदीको जिद्दा भन्ने ठाउँमा थिएँ म। ट्रान्सपोर्ट कम्पनीमा अकाउन्टेन्टको काम गर्थेँ। 80-90 हजारको कमाइ थियो त्यति बेला। 3000 त बेसिक हुन्थ्यो हाम्रो। र ती दिनहरूमा जब काम सक्थे तब समासँग कुरा गर्थे। यसरी जिन्दगी बिताउने, उसरी जिन्दगी बिताउने कुरा हुन्थ्यो हाम्रो। म भन्थेँ, म मुसलमानको छोरा, तिमी हिन्दू परम्परामा हुर्केकी छोरी, यति राम्री छौ, यति असल छौ, के हाम्रो सम्भावना हुन्छ त? त्यति बेला समाले भन्थे, कस्तो कुरा गरेको, अहिलेको जमानामा पनि त्यो कुरा गर्ने हो, हामी आफै मिलाउन सक्छौँ, परिवारले हाम्रो लागि केही गर्दैन पनि। दिन बित्दै जाने क्रममा उसले हमेसा भन्थे, तिमी यहीँ आऊ, यहीँ केही गरौँ, म पनि गर्छु। उसले त्यति बेला मलाई राम्रोसँग याद छ, मलाई बारम्बार अनुरोध गर्थे, मेरो कमाइ यति छ भन्दा नेपालमा पनि कमाउन सकिन्छ, किन चिन्ता गर्छौ, तिमी यतै आऊ भन्थे। र विक्रम सम्वत 2073 सालमा म नेपाल आएँ डियर कल्याण। त्यति बेला राम्रोसँग याद छ, मलाई लिन समा एयरपोर्ट आए। एयरपोर्टबाट सिधै म उनी बसेको घरमा गएँ। दिदी, भिनाजु र एकजना बहिनी बस्नुहुँदो रहेछ कोटेश्वरमा। मालपोतमा जागिर थियो भिनाजुको, त्यसैले राम्रो व्यवस्था रहेछ त्यहाँ। म त्यहीँ बसेँ। समाले मलाई परिचय गराएकी थिइन् नामबाट, साहिद भनेर परिचय गराएकी थिइन्। तर त्यति बेला उनले मलाई भनेकी थिइन्, आफ्नो बारेमा धेरै कुरा नगर्नु, अर्थात् मुसलमान भनेर यहाँ भन्नु जरुरी छैन, यो हामीले मिलाउने कुरा हो, समाले त्यही भनिन्। र त्यो विषयमा कुरा हुने कुरै भएन, कुरा पनि हुँदैन थियो। दिदी, भिनाजु, एकजना बहिनीसँग कोटेश्वरमा बस्ने हो, कलेज पढ्थे। राम्रो थियो उसको परिवेश, राम्रो थियो उसको कुरा, राम्रो थियो उसको दिनहरू, सबै कुरा राम्रो थियो। र म पुगेको अर्को दिन हामी त्यहाँबाट घुम्न निस्क्यौँ दुवैजना। म एक हप्तासम्म समासँगै घुमेँ। चोबार, ककनी, नगरकोट, धुलीखेल बाइकमा जान्थ्यौँ हामी, घरमै बाइक थियो। ती दिनहरू अझै पनि याद आउँछ। उसले यति धेरै माया गरे कि मलाई आफ्नै घरमा बोलाइ। परिवारले पनि स्वीकारेको जस्तो अनुभव गरे डियर कल्याण। म एउटा मायामा भुलेको केटा, म एउटा भावनामा भुलेको केटा। दिदी भिनाजुको अगाडि उसले परिचय गराएर आफ्नै घर कोटेश्वरमा राखेपछि मैले त्यसलाई कुन रूपमा लिने आज प्रश्न गर्छु म आफैले आफैसँग। हामी घुम्न गयौँ। राम्री थिए समा, असाध्यै राम्री थिए। मैले फोटो पठाएको छु डियर कल्याण, सम्पूर्ण प्रमाणहरू पठाएको छु। त्यति बेला पनि मैले भनेको थिएँ, समा, हाम्रो धार्मिक कारणले हामी छुट्टिने त होइन, म मुसलमानको केटा, मेरो घरमा गयो भने तिमीलाई गाह्रो हुन्छ, किनकि तिमीले मुस्लिम धर्म अपनाउनुपर्छ, तिमी हिन्दू परिवारकी छोरी। त्यति बेला समाले भन्थे, त्यस्तो कुरा गर्नुहुन्छ अहिलेको पढे लेखेको केटाले, हामी नयाँ जेनेरेसन हो, हामीले परिवर्तन गर्नुपर्छ समाजलाई। असल विचार थियो समाको। म स्वीकार्छु डियर कल्याण, उसका हरेक कुराहरू स्वीकार्छु। र त्यति भनेपछि एक हप्तापछि म गोर्खा जानुपर्ने भयो। आफ्नो घरमा म गोर्खा जानको लागि तयारीमा बसेँ। जाने दिन ऊ मलाई बस स्टपसम्म पुर्याउन आई। म बसभित्र छिरेँ र झ्याल खोलेर हेरेँ। ऊ बाहिर भावुक हुँदै थिए, आँखाभरि आँसु ल्याएर रुँदै थिए। ऊ रोएको देखेर मैले सोचेँ, यो साँचो प्रेमलाई मैले जसरी भए पनि निभाउनुपर्छ, यो साँचो प्रेमलाई मैले जसरी भए पनि पुरा गर्नुपर्छ।
मलाई त्यो पल उसको यति धेरै माया लाग्यो डियर कल्याण। म आज सुनाउँछु मेरो जिन्दगानीको कथा, तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, कहिलेकाहीँ मेरा अतीतका पानाहरू पल्टिँदै जान्छन्, कहिलेकाहीँ मेरा अतीतका पानाहरू आपसे आप खुल्दै जान्छन्, कहिलेकाहीँ मेरा अतीतका पानाहरू आपसे आप बदलिँदै जान्छन्। तिनै बदलिँदै जाने पानाहरू, तिनै खुल्दै जाने पानाहरू र तिनै आपसे आप परिवर्तन हुँदै जाने मेरा पानाहरू म एक एक गरेर हेर्छु र देख्छु एउटा अस्तित्वविहीन जिन्दगीको हिस्सालाई, र त्यो हिस्साबाट आएर मैले जिन्दगीलाई फेरि भेट्टाउन नसक्ने गरी कतै छुटेको अवस्थामा देख्छु। डियर कल्याण, किन यति विघ्न मन दुखेर आउँछ, किन यति विघ्न मन रोएर आउँछ, किन यति विघ्न मनले मनलाई पीडा दिन्छ? म आज प्रश्नै प्रश्नको थुप्रोमा कतै पुरिएको छु र तिनै पुरिएका मेरा कथाहरू शब्द शब्दमा लेखिरहेको छु। डियर कल्याण, म तपाईँलाई फेरि भन्छु मेरो कथा। यसरी म छुट्टी सकेर साउदी आएँ। आउन साथ समालाई फोन गरेँ। मैले भने, तिम्रा आँखाका आँसु अझै ओभाएका छैनन्, कसरी हुन सक्छ? म त रोइरहन्छु तिमी नआउँदासम्म। उसले यही भनी। म करिब त्यहाँ 10 महिना गुजारे साउदीमा र त्यसपछि मैले सोचेँ नेपालमै केही गर्नुपर्छ भनेर आएँ। सोचेँ र मैले रिजाइन दिएँ। रिजाइन दिने बेला मलाई साराका साराले भनिरहेका थिए, यति राम्रो जब छोडेर कहाँ जान लागेको? मैले भने म नेपाल जान्छु, नेपालमा केही गर्छु। डियर कल्याण, म नेपाल आएँ। विक्रम सम्वत 2074 सालको साउन 9 गते म नेपाल फर्केँ। म आज सुनाउँछु तपाईँलाई मेरो कथा, म दिल खोलेर सुनाउँछु डियर कल्याण तपाईँलाई म मेरो कथा। यसरी साउनको 9 गते 74 सालमा म नेपाल फर्केँ केही गरौँ भनेर। फेरि समा मलाई लिन आइन्। त्यसपछि हामीले एउटा सानो काम त केही गर्नु पर्यो भनेर एउटा कफी सप खोलौँ अनि त्यसपछि हेर्दै जाउँ के के हुन्छ भनेर मैले र समाले मिलेर सामाखुसीमा एउटा कफी सप खोल्यौँ। राम्रो चल्थ्यो कफी सप, राम्रै व्यवसाय थियो। मैले सोचेँ नेपालमा पनि गर्यो भने धेरै हुँदो रहेछ। एउटा कफी सपले हामीलाई हौसला दियो, प्रेरणा दियो। डियर कल्याण, पैसा दुवैले लगाएका थियौँ, समाले पनि लगाएकी थिए, मैले पनि लगाएको थिएँ। धेरै थोरै, अलिकति मेरो धेरै होला, अलिकति उसको थोरै होला, तर हामी दुवैजना पार्टनर थियौँ। मायामा एकअर्कोप्रति भुलिसकेका हामी व्यापारमा पनि हामी पार्टनर भयौँ। र म त्यति बेला अलग बस्थेँ, बस्नै पर्यो। ऊ मेरो कोठामा आउँथे, खाने बस्ने सब चिज हाम्रो एउटै जस्तो थियो। मायामा हामी डुब्दै गयौँ। त्यसको साथसाथै काम गर्थ्यौँ। कहिलेकाहीँ काम गर्दा गर्दै कहिलेकाहीँ कुरा मिलेन भने कहिले ऊ मिलाउँथे, कहिले म उसलाई सम्झाउँथेँ। हामी एकअर्कोप्रति आस्था थियो, माया थियो, प्रेम थियो। त्यत्तिकैमा कुरा हो ढेर कल्याण। एकजना चिनेको दाई मार्फत एउटा एजेन्ट हाम्रो पसलमा आयो र उसले के भन्यो भने युरोपमा जाने भिजा खुलेको छ, 6.5 लाख 6.5 लाख तिर्नुपर्छ, तिमीहरू त्यहाँ जान सक्छौ। त्यहाँ गयो भने नेपाली लयरहरू पनि त्यहाँ छन् र इन्डियन लयरहरू पनि छन् र त्यहाँ गएर तिमीहरूले आफ्नो कागजको लागि काम अगाडि बढाउन सक्छौ। मैले त्यो एजेन्टको फोटो पनि पठाएको छु डियर कल्याण तपाईँलाई प्रमाणको लागि। त्यसपछि हामी युरोपको एउटा सहरमा जाने निर्णय गऱ्यौँ, म्याड्रिड सहर। युरोपको तेस्रो ठुलो सहर मानिन्थ्यो। स्पेनको त्यो सहरमा हामी जाने विचार गऱ्यौँ डियर कल्याण। समाले पनि हुन्छ भने। त्यसपछि 6.5 लाख 6.5 लाख हामीले पैसा बुझायौँ।
ब्रोकरलाई, एजेन्टलाई। नभन्दै केही महिनाभित्र हाम्रो भिजा स्वीकृति भयो। हामी अब म्याड्रिड उड्नको लागि तयार भयौँ, स्पेन जानको लागि। म सुनाउँछु आज तपाईँलाई मेरो कथा डियर कल्याण, दिल खोलेर सुनाउँछु। जब दुवैको कुरा मिल्यो, दुवैजना हामी उड्ने भयौँ। सपनाहरू उदाउँदै गए, सपनाहरू छरपष्ट हुँदै गए। युरोप जाने कुरा हाम्रो लागि ठुलो कुरा थियो। युरोप जाने हाम्रो लागि एउटा सपना थियो। तर नेपालमा पनि नराम्रो भएको थिएन व्यापार। तर समाले भने जाउँ न त, उता गएर केही भइहाल्छ भने गरौँला। त्यसपछि हामी विक्रम सम्वत 2075 सालको साउन 9 गते हामी युरोपको लागि उड्यौँ दुवैजना। उसको परिवारको सहमतिमा, मेरो परिवारको सहमतिमा म म्याड्रिड पुगेँ। र त्यहाँ पुगेर एकजना नेपाली कोटेश्वरकै दाई हुनुहुन्थ्यो, उसको सहारा लिएर हामी बस्न थाल्यौँ। अब जिन्दगानीका पानाहरू सुरु हुन थाले डियर कल्याण। अब काम कहाँ खोज्ने, पैसा कहाँबाट ल्याउने, जति सजिलो छ यहाँबाट विदेश, विदेश कहाँ सजिलो हुन्थ्यो र। एकअर्को प्रतिको माया थियो, विश्वास थियो, तर पनि त्यो माया र विश्वासले जिन्दगानी चल्दैन थियो डियर कल्याण। अब त्यहाँ हामीले वकिल खोज्न थाल्यौँ। त्यहाँ पुग्यौँ। हामी कानुनी रूपमा एक वर्षसम्म नेपाल जान आउन पाउने हाम्रो भिजा थियो। त्यसैले हामी निर्धक्कसँग काम गर्न थाल्यौँ। मैले काम गरेँ, काम सजिलो थिएन। त्योभन्दा त साउदीको काम सयौँ गुणा सजिलो थियो डियर कल्याण। पैसा पनि भने जस्तो थिएन त्यहाँ। म बिहानै काममा निस्कन्थेँ, राति आउँथेँ। समा पनि बिहान निस्कन्थे, राति आउँथे। हाम्रो भेट राति मात्रै हुन्थ्यो। थकित हामी राम्रोसँग कुरा गर्न सक्दैनथ्यौँ। बिहान उठ्यो, फेरि काममा हिँड्यो। मेरो बिदाको बेला उसको बिदा मिल्दैन, उसको बिदाको बेला मेरो बिदा मिल्दैन। फोनमा माया पिरतीका कुरा गरेर संसार चल्दो रहेनछ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। त्यसपछि हामी लयरलाई भेटेर हामी त्यहाँ कानुनी सल्लाह लिँदै थियौँ। एक दिन अचानक समा बिरामी भई। उसको खुट्टा सुनियो। दिनभरि उभिएर काम गर्नुपर्ने, कहाँ सजिलो छ र जिन्दगानी डियर कल्याण। कठिन जिन्दगानी थियो। ऊ रुन थाली र त्यति बेला उसले मलाई भनी, मेरो दाईको बिहे हुँदैछ, फेरि दसैँ पनि आउँदैछ, हामीसँग एक वर्षको भिजा छ, म जान्छु, म फर्केर आउँछु। उसले यही भनी डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। मैले समालाई भने, जीवन सङ्घर्ष हो समा, सङ्घर्षदेखि नथाक। म काम गर्छु, तिमी यही कोठामा बस, म सब चिज पुऱ्याउँछु, म 24 घन्टा काम गर्छु तिम्रो लागि। तर समाले भनिन्, मलाई एक्लै बोर भइरहेको छ, म होमसिक भइसकेँ, घरको याद आइरहन्छ। त्यही गोर्खाको त्यही बजार, त्यही बाटो, त्यही गोरेटो मलाई झलझली याद आइरहेको छ। कोटेश्वरको दिदी भिनाजुलाई सम्झन्छु, मलाई होमसिक भएको हो, म फर्केर आउँछु भने। त्यति धेरै माया गर्ने केटी, त्यति धेरै पिरती बाँधेर अगाडि बढेकी केटी नफर्केला भन्ने मैले सोचेन डियर कल्याण। र मैले भने हुन्छ तिमी जाऊ भने। म सुनाउँछु डियर कल्याण मेरो कथा। त्यसपछि म उसलाई टिकट काटेर नेपाल पठाउने प्रोसेसमा लागेँ। जाने दिन ऊ पहिला जस्तो रोइने। मैले पनि बिदाई गरेँ, म पनि रुन सकिनँ, किनकि यथार्थमा जिन्दगानी फरक थियो, सङ्घर्षका दिनहरू थिए। मैले उसलाई म्याड्रिडको एयरपोर्टसम्म पुऱ्याएँ। उड्ने बेला उसले मलाई अङ्कमाल गरी, म आउँछु, आफ्नो ख्याल गर्नु, मन नदुखाउनु, मन सानो नबनाउनु, म आउँछु भनेर आँखाबाट आँसु निकाली। तर मैले आँखाबाट आँसु आउन दिइनँ आफ्नो, अलिकति हाँसेँ। तिमी बिना उदास हुन्छु म यो म्याड्रिड सहरमा, तिमी बिना एक्लो हुन्छु। हेर कति दुःखका दिनहरू छन्। कागजको लागि म लागि परेको छु। लयरलाई पैसा तिर्नु पर्यो, भाडा तिर्नु पर्यो, कति गाह्रो छ।
उसले भने मलाई सब थाहा छ, म आउँछु, तिमीलाई साथ दिन्छु भने डियर कल्याण। र एयरपोर्टमा अगालो मारेर हामी 5 मिनटसम्म नतमस्तक भयौँ, न बोल्न सक्यौँ न एकअर्कोलाई हेर्न सक्यौँ। ऊ एयरपोर्टबाट सामान चेकअप गराउने ठाउँतिर अगाडि बढी। त्यो दिन आज पनि सम्झन्छु, उसले फर्की फर्की हेरेको। त्यो दिन आज पनि सम्झन्छु डियर कल्याण, उसले मतिर रुकी रुकी हेरेको। समय यदि बलवान छ भने त्यो पल फेरि फर्काइदिए भन्छु डियर कल्याण, तर समयले कहाँ फर्काउँछ र। ऊ मतिर फर्केर हेर्दा हेर्दै भित्र पसी ओझेल भई। त्यसपछि म कोठामा आएँ र उसको यादमा यति रोएँ डियर कल्याण, यति रोएँ। उसलाई पहिलो पटक भेटेको सम्झे, एयरपोर्टमा मलाई भेट्न आएको सम्झे। त्यसपछि हामीले सामा खुसीमा कफी पसल खोल्दाका दिनहरू सम्झे र मेरो कोठामा आउने जाने गरेका दिनहरू सम्झे। कैयौँ साथ हामीले सँगै बितायौँ, कैयौँ रात हामीले सँगै बितायौँ। सम्झनाले मलाई सताइरह्यो र म यति रोएँ डियर कल्याण समाको यादमा। सोचे म उसलाई कति माया गर्दो रहेछु। साँच्ची सारा रात रोएँ उसको यादमा, बस उसकै यादमा। डियर कल्याण, समयले भेटाउन नसकेका मेरा ती सम्झनाका दायराहरू, समयले भेटाउन नसकेका मेरा ती दुःखका पहाडहरू, समयले छेक्न नसकेका मेरा दुःखका हिमशृङ्खलाहरू कहिलेकाहीँ मनभित्र फुकाएर हेर्छु, कहिलेकाहीँ मनभित्र दबाएर हेर्छु, कहिलेकाहीँ मनभित्र आफैले आफैलाई सताएर हेर्छु। जिन्दगी के हो, बाटो के हो, गोरेटो के हो, सपना के हो, माया के हो, आफैले आफैलाई भेटाउन सक्दिनँ। यसरी समा म्याड्रिडबाट हिँडेपछि, समाले स्पेन छोडेपछि म टुहुरो भएँ, एक्लो भएँ। उदेक लाग्दो जिन्दगी थियो मेरो अगाडि। बिहानै काममा निस्कन्थे, राति कामबाट फर्कन्थे। नेपालको र युरोपको टाइम मिल्दैन थियो। मैले फोन गर्दा ऊ कहाँ हुन्थे, उसले फोन गर्दा म कहाँ हुन्थेँ। भाग्यले समयले हामीलाई छुट्याउँदै लागे जस्तो अनुभव हुन थाल्यो। त्यत्तिकैमा एक दिन मैले भने, समा, म नेपाल आउँछु, अब हामीले विवाह गर्नुपर्छ, सामाजिक रूपमा विवाह गरौँ। उसले केही बोलिने। कुरा भइरहन्थ्यो, कुरा सहज थियो, सरल थियो। उसले नाइ भन्दैनथे। दिनहरू बित्दै जान थालेपछि मेरो कागजी प्रक्रिया अगाडि बढाउन थाले। सोचे जस्तो कहाँ हुन्छ र डियर कल्याण, सोचे जस्तो त कहिले पनि हुँदैन जस्तो लाग्ने मेरो जिन्दगानीको कथा यस्तै छ। अनि मैले समालाई भने के गरौँ, म घरमा कुरा गर्छु भनी उसले। त्यसपछि उसको घरमा हल्का फुल्का थाहा हुँदै गएछ कि हामी एकअर्कोलाई माया गर्छौँ र विवाह गर्छौँ भन्ने कुरा। दिनहरू बित्दै जाने क्रममा एक दिन उसले मलाई टेक्स्ट पठाई, मैले घरमा कुरा गरेँ तर घरको मान्छेले मानेन भनेर। त्यति बेला मैले उसलाई जवाब दिएँ, तिमीले त चिन्ता नगर, म सबै मिलाउँछु, हामी नयाँ जेनेरेसन हो भन्थ्यो। तिमीले के भनेको भनेर मैले प्रश्न गरेँ। तर उसले त्यही भनी, तिमी मुसलमान, मुसलमानको घरमा कसरी छोरी दिने भनेर भन्छन्। डियर कल्याण, हिजोसम्म मसँग हिँड्दा डुल्दा म सब चिज ठिक थिएँ, तर आज म मुसलमान भएँ। हिन्दूको छोरी मेरो लागि उपयुक्त भएन। समाले त्यही आशयका टेक्स्टहरू पठाउन थाली। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। म पुर्खादेखि नेपालको गोर्खामा बस्दै आएको मुसलमानको छोरा हुँ। म बकाइदा नेपाली हुँ। जहाँ पृथ्वीनारायण शाहले एकीकरणको सुरुवात गरेका थिए त्यही ठाउँमा आएर मेरो पुर्खा युगौँदेखि बसेको छ। म नेपाली हुँ। एउटा नेपालीको छोराले एउटा नेपालीका छोरीलाई माया गर्यो।
सब चिज दियो, युरोप लग्यो, स्पेनको म्याड्रिडमा लगेर बसाल्यो, सब चिज जायज थियो। तर जब ऊ फर्केर आई युरोपबाट, स्पेनबाट, अब म मुसलमान हुन थालेँ, ऊ हिन्दू हुन थाले। यो धार्मिक विविधताभित्र मेरो देशले कहिल्यै पनि सकस भोगेन, कहिले पनि हिन्दू र मुस्लिमको दङ्गा भएन मेरो देशमा। धार्मिक सहिष्णुतामा बाँचेको मेरो देशप्रति मलाई गर्व लाग्छ। तर आफ्नै प्रेमिकाले त मुसलमानको छोरा होस्, म हिन्दूको छोरी हुँ, त्यसैले विवाह गर्न मिल्दैन भनेर भनेपछि कति मन दुख्छ डियर कल्याण, मेरो मन दुख्यो। म आज सम्झन्छु, म आज कल्पन्छु ती दिनहरू। सँगै म्याड्रिडमा र स्पेनमा घुम्दा हामी सँगै बस्यौँ, सँगै रात बितायौँ, श्रीमान श्रीमती भएर एउटै बिस्तारामा सुत्यौँ। त्यति बेला हामी एउटै भयौँ, हिन्दू र मुस्लिमको कुरा आएन। तर आज विवाह गर्ने बेला धार्मिक कुरा देखाएर तिमी मुसलमानको छोरा, म हिन्दूको छोरा भनेर समा टाढी डियर कल्याण, कहाँ गएर सुनाऊ, कसलाई सुनाऊ, कसलाई पोखु, कसलाई भनौँ मेरो दुःख। मेरो रगत पनि रातो छ, उसको रगत पनि रातो छ। म पनि नेपालमै जन्मेको, ऊ पनि नेपालमै जन्मेको। मेरो पनि नेपाली नागरिकता छ, उसको पनि नेपाली नागरिकता छ। एउटै संस्कार, एउटै ठाउँ, दुवैजना गोर्खामा जन्मेर हुर्केको बढेको हामी। तर आज मुसलमान भएर म टाढिए डियर कल्याण। म रुन्छु पल पल उसलाई सम्झेर। यतिखेर म म्याड्रिडमा छु र स्पेनमा जिन्दगी कटाउने सपना बोकेर हिँडिरहेको छु। लहरको मजाउँछु, दिनमा 20 घन्टा 25 घन्टासम्म काम गर्छु। कहिलेकाहीँ म सुत्दिनँ, मेरा सपनाहरू छन्। गीतहरू लेखेर गीतहरू गाउन दिने सपनाहरू त छँदैछ। डियर कल्याण, म आज सुनाउँछु तपाईँलाई मेरो कथा। कसरी व्यक्त गर्न सकिन्छ यी पीडाहरू म भन्छु। म त थाकेको मान्छे। समा, यदि तिमीले कतै छौ र यो कार्यक्रम सुनिरहेकी छेउ भने आज युरोपको तिमीले छोडेर गएको कोठामा एक्लै रुन्छु तिम्रो यादमा। तिमी आऊ, तिम्रो लागि अझै भिजा सकिएको छैन, अझै भिजा छ। प्लेनको टिकट काटेर आऊ। जातीयताले, धार्मिक कुराले केही हुँदैन, तिमीले भनेको हो। हामी त नयाँ जेनेरेसन हौ, तिमीले नै भनेका हौ। तर आज मलाई मुसलमान बनाएर तिमी मबाट टाढियौ। तिम्रो खुसीको लागि म स्वीकार्छु, तर यो पनि मान समा, तिमीलाई जति माया गर्ने सायद संसारमा अर्को छैन जति म छु। म तिमीलाई धेरै माया गर्छु समा। तिमी मेरो हृदयको टुक्रा हौ, मेरो मनको ढुकढुकी हौ, मेरो आँखाको नानी हौ। आऊ, तिमीलाई एनी टाइम, कुनै पनि बेला म तिमीलाई एयरपोर्टमा लिन आउँछु र एयरपोर्टमा प्रतीक्षा गरेर बस्न मन लागेको छ। समा, बदल, विचार बदल। म मुसलमान भए पनि मेरो रगत रातो छ, म नेपाली हुँ, मेरो नेपाली नागरिकता छ। तिम्रो जस्तै तिमी र म एउटै ठाउँमा हुर्क्यौँ, एउटै ठाउँमा बढ्यौँ, तर आज किन यो विविधता? त्यसैले समा आऊ, म तिमीलाई पर्खिरहेको छु यो युरोपको स्पेनमा र यो सहरमा, युरोपको तेस्रो ठुलो सहरमा म तिमीलाई पर्खिरहेको छु र पर्खिरहनेछु सदा सदाको लागि। मात्र तिमीलाई, बस तिमीलाई।